मैले 15 भन्दा ल्याएन क्या।
केही फरक पर्दैन, पछि दिनु।
हुन्छ, म लिएर आइहाल्छु नि अहिले।
अँ ल जाऊ न त लिएर आऊ। ले सेकुवा र रोटी पोलेको थिएँ मैले, गनायो भनेर कम्प्लेन गरेर अनि त्यही भएर ऊ भयो क्या त्यो।
5.5 हो, म त 5 मात्रै लिएर आएँ त, पख्नु न, म लिएर आउँछु।
हजुर होइन, केही फरक पर्दैन, छोडिदिनुहोस्।
ल अर्को टाइम दिनु ल।
अँ अर्को टाइम मिलाउँदा हुन्छ ल।
म त
अब नम्बरमा पनि फोन लाग्दैन, यता पनि फोन लाग्दैन, तनाव भयो त। डेलिभरीलाई चाहिँ होइन कि जस्तो अब, तर डेलिभरीलाई पनि हुनसक्छ। त्यही भएर अब गाह्रो गाह्रो छ। अब हेरौँ है के हुन्छ। पुलिसले पक्रियो भने त लास्टै फाइन हानिदिन्छ फेरि होइन। ए तिम्रो त यता पो हो।
होइन, म साथीको घरमा आएको थिएँ दाइ।
ए
लास्ट सन्डे भनेर अलिकति कम कम बनाएको थिएँ अब, किनभने होटल होइन नि त, यसो हामीले चाहिँ कति अर्डर आउँछ त्यो हिसाबले के भन्छ सामानहरू ल्याएर बनाएको हुन्छु। अनि सो आज अलि यो चाहिँ लास्ट सन्डे भनेर चाहिँ अलिकति कम कम थियो, तर एकदम अझै धेरै दिदीबहिनीहरूले धेरै के भन्छ अर्डर गरिराख्नु भएको थियो, फोन गरिराख्नु भएको थियो है। त्यसको लागि सरी, सबै सकिएको थियो, त्यही भएर।
हेलो हाई नमस्ते सेवारो है, अनि सबैजनालाई good morning from Cyprus guys. अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि सबैजनालाई welcome back to my another vlog है, न्यू डे न्यू भ्लग। सबैजनालाई स्वागत गर्दछु। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ यो के भन्छ 7 बजेको अर्डर थियो लाकातामेतिरको। अनि सो म उडेर जाँदैछु होइन, बहिनीहरू फेरि बाहिर निस्किने अरे, अनि ढिलो हुन्छ अरे उनीहरूलाई, त्यही भएर चाहिँ सरर जति सक्दो छिटो जाने कोसिस गर्नेछु होइन। अनि त्यही हो गाइज, अब है लोकेसन पनि हेर्नुपर्ने हुन्छ, अनि लोकेसन हेर्दै पर गइने छ। यो मेरो माइकको चाहिँ अलिकति प्रब्लम आइरहेको छ होइन, त्यसले गर्दाखेरि नयाँ माइक पनि किन्नुपर्ने छ है, अनि गाह्रो छ ल। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली फुडी हेभनलाई यति धेरै माया र साथ सपोर्ट गर्नुभएको छ है। अस्ति शुक्रबारदेखि नै अर्डर गर्नुभएको छ है सबैजनाले। अनि अब आइतबार चाहिँ अर्डर गर्नेहरूलाई अलिकति गाह्रो हुन्छ कि, अर्डर लिनै गाह्रो हुन्छ। अनि अब आशा गर्दछु आज चाहिँ अब लास्ट सन्डे हो होइन, खासै त्यति नहोला। सो मैले के भन्छ सरर सबैजनालाई टाइम टाइममै पुऱ्याउन सकौँ है। बिस्तारै बिस्तारै पनि कुदाउनु पर्ने हुन्छ है। अनि यदि मेरो भिडियो अरू देशबाट हेर्दै हुनुहुन्छ भने चाहिँ साइप्रसमा अहिले के भन्छ एकदमै अत्यन्तै गर्मी बढेको कारणले गर्मीमा 12 टु 4 बजेसम्म चाहिँ जे होस् बाहिर काम गर्नु नदिने भन्ने सरकारले उ गरिसकेको छ होइन, के भन्छ अलाउड गरिसकेको छ, न्युज निकालिसकेको छ। यदि बाहिर काम गरेको भेटिएमा चाहिँ फाइन हान्छ अरे भन्ने चाहिँ छ है। सो म चाहिँ अब आज के हुन्छ होइन, अब 12-1 बजेको छ, अब 2 बजे 3 बजेको पनि छ अर्डरहरू होइन, अब पुऱ्याउनै पर्ने हुन्छ। जस म चाहिँ लुकी लुकी अब डेलिभरी गर्ने ब्याग चाहिँ बोक्दिनँ, अनि लुकी लुकी चाहिँ सानो ब्याग बोकेर, भिर्ने ब्याग बोकेर लुकी लुकी पुऱ्याइदिनु पर्ने हुन्छ। के गर्नु त, अब सरकारको नियम हो, अब के पालना गर्नै पर्यो होइन। अत्यन्तै गर्मी छ कि, अनि तपाईँहरू पनि एकदम गर्मीको महिनामा के भन्छ एकदम धेरै पानी खानु होला है सबैजना। यो बाटो त कति बेला यता थाहा छ होला, बस हिँड्ने बाटो, बस हिँड्ने बाटो त होइन, तर यो बस त अर्कै बाटो हिँड्छ, यो चाहिँ अलिक भित्रभित्र गल्ली हो होइन। सरर मोबाइल फेरि हल्लेको हल्लै गर्छ कि यो डाङ डाङ डुङमा। मोबाइल स्ट्यान्ड पनि अलिकति अर्कै किन्नुपर्ने छ, झरेको झरै गर्छ, कति झऱ्यो झऱ्यो। धन्न अब सन्डे चाहिँ अलिकति यस्तै खाली खाली नै हुन्छ नि त, नत्र अरू बेला परेको त पछाडिको गाडीले क्याच्याक्कै पार्छ नि। ल सन्न नै छ होइन, के गर्ने, मोबाइल फेरि हल्लेको हल्लेको गर्ने भयो। टाढिएर नजाऊ तिमी हेर, एकचोटि मलाई हेर, सहन पनि गाह्रो भयो, माया चुनी धेरै टाढा। यस्तै यस्तै गीत गाउँदै टाइम पास हुन्छ है, खतरा हान्नु पऱ्यो नि त, टाइम पास पनि गर्नु पऱ्यो। घाम त यस्तै बिहान यस्तो लागेको छ घाम होइन, लास्टै उयो छ।
अब यो कुद्दा मात्रै हो अलिकति शीतल हो नि, नत्र यो सिग्नलमा बस्दाखेरि लास्टै गर्मी हुन्छ क्या, हपक्कै हुन्छ गर्मी। सो सबैजनाले अलिकति पानी धेरै पेल्नु होला भन्न चाहन्छु होइन। ल यो चाहिँ यो देखिएको चाहिँ यो बस कुद्ने बाटो हो, मेन बाटो होइन, लाकातामीबाट आउने जाने स्टोपलस माटो यहाँबाट युटर्न लिनु पाउँदैन, अब लिनु पऱ्यो नि त। ल जे जे पर्ला पर्ला, तर सबैजनाले त्यस्तो नगर्नु होला होइन, पुलिसले भेट्यो भने त फेरि खतरा फाइन हानिदिन्छ नि फेरि। अझै चल्दैछ, कति मिनट देखाइरहेको छ, 4 मिनट देखाइरहेको छ बहिनीहरूको। हेर्नु पनि पर्ने हुन्छ। कोटोटोटोटोटो। ल अब म एकैचोटि बहिनीहरूको घरमा आएपछि म देखाउँछु है त गाइस। ल बहिनीहरूको रुम पुगेपछि यो बहिनीको फेरि यो यस्तो बाटो देखाइरहेको छ, यहीँबाट हिँडिदिन्छु मैले माटो ल। यहाँबाट बाटै छैन त यता जाने, अब यस्तोमा देखाइरहेको छ त सिग्नलले, अब यतैबाट हिँड्नु पऱ्यो नि त। डाँडा काँडा डाङ्गा डुङडुङ भयो भने पुऱ्याउनु त पऱ्यो होइन। सो यो बाटोबाट अलिकति निस्किँदैछु म सर्टकट होइन। सन्न पुग्यो। ए तिम्रो त यता पो हो?
होइन, म साथीको घरमा आएको थिएँ दाइ।
ए ओहो लु लौ खोर्सानी
वाउ, खोर्सानी चप्पलै ल्याएन कि।
केही फरक पर्दैन ल।
कति भयो दाइ?
81 र
हुन्छ।
आमामा के साह्रो गर्मी हो, यस्तो घाम छ त नि।
अनि
ल धन्यवाद, फेरि फेरि सम्झ।
ल, thank you दाइ।
ल यस्तो गर्मी छ बिहान बिहानै, अनि सरकारले गाइज 12 बजीदेखि 3 बजीसम्म चाहिँ, ए 4 बजीसम्म चाहिँ बन्द गरेको छ है। के भन्छ, काम बाहिर गरेको भेटायो भने फाइन गर्ने भन्ने कुरा छ होइन। सायद डेलिभरीलाई चाहिँ होइन कि जस्तो अब, तर डेलिभरीलाई पनि हुनसक्छ। त्यही भएर अब गाह्रो गाह्रो छ, अब हेरौँ है के हुन्छ। पुलिसले पक्रियो भने त लास्टै फाइन हानिदिन्छ फेरि होइन, अनि गाह्रो छ। हुन त अब आफ्नै लागि हो होइन, के गर्ने अब, बाहिर डेलिभरी गर्नु पनि गाह्रै छ। यस्तो गर्मी छ होइन, यस्तो गर्मी के गर्नु। यो चाहिँ देख्न सक्नुहुन्छ है गाइस, यो चाहिँ साली नानीको गिफ्ट हो। मेरो भिडियोमा देख्नुहुन्छ नि जहिले बेनाजु नमस्ते भन्ने, साली नानीले हिजो ल्याइदिएको रहेछ। सिलाम सागमा बबाले छ होइन। अब कतिलाई चाहिँ यो थाहा नहुनु पनि सक्छ होइन। यो चाहिँ हाम्रो राई लिम्बूले लाउने गर्छ। यो चाहिँ जे होस् के भन्छ, के भने यसको सिलाम सागमाको अर्थ चाहिँ मलाई पनि थाहा छैन, भनेको सुनेको बाउहरूले होइन। के भन्छ, मृत्युको कालबाट रक्षा गर्छ अरे क्या यसले। हुन त अब काल आएपछि के रक्षा गर्नु, जाँटा सम्झ। ल मलाई पठाइदेऊ, अनि भरे म बेलुका बेलुका कतिखेर मेरो टाइम हुन्छ म हालिदिन्छु है त, अनि तिमीलाई कल गर्छु म। ल भन्नु ल, यति छिटो आएको म अब ढिलो भन्छ।
या 11।
ल धन्यवाद। के छ ब्रदर?
म त 11 बजेको वेट गरिरहेको थिएँ म।
होइन म त्यही बाटो परेकै, फेरि म उता लाकातेमातिर जाँदैछु, अनि फर्केर आउँदा तपाईँलाई ढिलो होला भनेर नि फेरि ठ्याक्कै यता
अनि ठिकै छ, केही छैन। म नम्बरमा कल गरेन अनि वाट्सएपमा चाहिँ त्यो कहिले काहीँ कति भयो?
12 युरो।
एकछिन।
फेरि फेरि सम्झिनु होला। ल हौ पैसा होइन म उठाउँछु।
म पठाइदिन्छु।
हो ल धन्यवाद ब्रदर है त, फेरि फेरि सम्झिनु होला।
ल त ल, thank you. ल त, अनि कहाँबाट बनाउँछौ खासमा? पहिला एउटा साथी थियो कि भास्कर भन्ने, ऊ चाहिँ बनाउँछ भनेर चिन्छौ?
भास्कर भनेको त
भास्कर कोइराला के बुढाबुढीको थियो नि त्यो छोरी थियो। पहिला उसले पनि यस्तै बनाएर चाहिँ त्यो गर्थ्यो। अनि पहिला म उसैबाट त्यो गर्थेँ, पछि अहिले चाहिँ नम्बर उसको चल्दैन।
म त फेरि नामै सुनिनँ हौ भास्कर भनेको त।
ल त केही छैन, ल ल त ल, thank you ल।
ल के छैन, फेरि फेरि सम्झिनु न त है। ल ब्रदर ल। अब नम्बरमा पनि फोन लाग्दैन, यता पनि फोन लाग्दैन, तनाव भयो त। सन्चै हुनुहुन्छ?
कति हो? चाँडै हो कि कति लिनुहुन्छ भाइ?
हजुर,
कति लिनुहुन्छ अहिले?
खानाको 5.5 युरो।
5.5 हो?
हजुर,
म त 5 मात्रै लिएर आएँ त, पख्नु न, म लिएर आउँछु।
होइन केही फरक पर्दैन, छोडिदिनुहोस्।
ल अर्को टाइम दिनु ल।
अँ अर्को टाइम मिलाउँदा हुन्छ ल।
म त थाहै थिएन त्यही भएर।
हुन्छ हुन्छ, केही फरक पर्दैन ल।
धन्यवाद।
हस् हुन्छ, बाई बाई।
एकदम
अब 12 बजीदेखि त झन् कामै गर्नु दिँदैन भन्छ।
ए आज सिक्कै सिका ल्याएको गर्नुहुन्छ कि?
ल हुन्छ, धन्यवाद तपाईँलाई। होइन केही फरक पर्दैन, फेरि फेरि सम्झिनु होला।
धन्यवाद भाइ।
ल हस्, धन्यवाद है त। अहिले त
के अरे मैले अहिले चाहिँ त्यो एउटा खाना पनि अर्डर गर्न हजुरले फोन पनि उठाउनु भएन। खाना चाहेर फेरि एउटा खाना नेपाली फुड।
ओहो अघि भन्नुभएको त म ल्याइदिन्थेँ नि।
अँ त नि है, हिजो चाहिँ त्यो के अरे मोमो चाउमिन मात्रै भन्नुभयो, आज चाहिँ
24 रुपियाँ भयो तपाईँको है।
24 रुपियाँ।
हस् ल धन्यवाद तपाईँलाई, फेरि फेरि सम्झिनु होला।
अघि thank you
अब होइन यो 12 बजीदेखि फेरि बन्द डेलिभरी गर्नु दिँदैन भन्ने कुरा भइरहेछ, गर्मी बढी भएर अरे क्या, फाइन लाग्छ अरे भन्ने कुरा छ, त्यही भएर।
भइहाल्छ नि। ए किन गर्मी भएर? अँ त नि है, खाना मैले अस्ति चाहिँ खाना अर्डर गरौँ भनेर भनेको, साथीहरूले यही खाने भनेर भन्नुभयो, अहिले चाहिँ खाना चाहियो भन्नुभयो।
ल हुन्छ, फेरि फेरि सम्झिनु न है त।
ए ल ल, ओके, thank you.
ल धन्यवाद है त, Bye bye.
10 दिन गयो।
अब
त्यो साथीले मगाएको।
म उतै पुऱ्याइदिन्थेँ नि बिचरा, किन दुःख,
होइन, ठिकै छ।
हिँड्दै आउँदै हुनुहुन्छ। अब फेरि यहाँ गर्मी लागेर 12 बजीदेखि डेलिभरी गर्नु पनि नदिने भन्ने कुरा छ, त्यही भएर 4 बजीसम्म।
ए अँ त नि।
अरू त सबै ठिकै छ नि दिदी?
हजुर, सबै ठिकै छ। त्यो साथीले मलाई फेरि आउँदैन उस गर्न मगाइदिन्छु भनेर भने नि। ल, रोटी खोज्दै थियो, मिठो लाग्यो अरे रोटी।
अस्ति नै ऊ के भन्छ त्यो वल्लो पल्लो फ्लाइटको मान्छेहरूले सेकुवा र रोटी पोलेको थिएँ मैले, गनायो भनेर कम्प्लेन गरेर अनि त्यही भएर ऊ भयो क्या दिदी।
हजुर।
ए आज चाहिँ रोटी बनाउनु भएन?
अँ त्यही अस्ति वल्लो पल्लो फ्लाइटको मान्छेले गनायो भनेर कम्प्लेन गर्यो कि, त्यही भएर चाहिँ बनाइनँ मैले। ल धन्यवाद तपाईँहरूलाई।
Thank you तपाईँलाई पनि।
हजुरलाई पनि धन्यवाद।
ल फेरि फेरि सम्झिनु होला यता।
म चाहिँ मेरो व्रत सकेपछि म आउँछु।
हुन्छ हुन्छ। अँ व्रत त अब गर्नु परिगयो नि, आफ्नो संस्कृति भनेको त हामीले गर्नुपर्छ, जोगाउनुपर्छ। ल दिदी धन्यवाद है त।
हस्।
तपाईँको घर कता हो, कुन हो?
ए त्यो उस छ नि, त्यो हरियो खोर्सानी हो, त्यही हो ठ्याक्कै सिधै।
अँ अँ मलाई भन्नु किन हिँडेर आउनुभएको, म पुऱ्याइदिइहाल्थेँ त त्यहाँ।
अनि फोन उठाउनु हुँदैन नि त, त्यही भएर मैले अस्ति
फोन गरेर भन्न पुग्ने। होइन, हामी सँगै मगाउँछ अब मेरो नि
ए
होइन, हामी सँगै होइन।
सकिन्छ, 20 दिन छ अनि त्यसपछि।
हुन्छ ल दिदी, ल हस्, ल राम्ररी बस्नु है त दिदी, ल धन्यवाद है त।
हस्, thank.
ल
गर्मी हो।
गर्मीको त कुरै नगरौँ न।
बिहान आउनु भएछ, मैले त फोनै घरमै छोडेको थिएँ, बाहिर गएको। कति हो खाना अनि मोमो?
म 9.5 युरो।
5 रुपियाँ, 6 रुपियाँ, 7, 8, 9।
ल धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।
ल राम्रोसँग खाएर बस। सन्चै हुनुहुन्छ नि?
एकदम। अनि हजुर?
एकदम सन्चै।
Thank you. कति हो?
4 तिया 12 5 17।
17। खुर्सानी 5को हालिदिनु भयो?
अनि खोर्सानी यो 5 रुपियाँ।
ए म अर्को लिएर आउँछु है।
तिमीले
मैले 15 भन्दा ल्याएको छैन क्या।
केही फरक पर्दैन, पछि दिनु।
हुन्छ, म लिएर आइहाल्छु नि अहिले।
अँ ल जाऊ न त लिएर आऊ।
हुन्छ।
ल ल।
पसल चाहिँ कहाँनिर हो त है? न त सन्डे आउने बेलामा।
पसल होइन नि बुनु, यो घरमै बनाएर यस्तै फ्लाइटमा बनाएर होम डेलिभरी मात्रै गर्छ क्या।
ए सन्डे आयो भने चाहिँ पाउँदैन खानालाई?
त्यहीँ बस्ने गरी पाउँदैन नि, मान्छेहरू सेयरिङमा हुन्छ नि त, त्यही भएर हो।
अँ अँ ए हुन्छ, यसरी नै ठिकै छ।
अँ ठिकै छ, म ल्याइदिन्छु, फोन गर न त, केही फरक पर्दैन।
ए हस्, भइहाल्छ।
अब फ्रोजन मोमोमा खासमा अचार नपाउने हो, तिमीलाई अब बहिनी भनेर हालिदिएको हो है।
हो, thank you.
अँ
मलाई आउँछ मजाले बनाउन।
हो,
मोमो आफै बनाउँछु, तर मैले तपाईँको देखेदेखि चाहिँ
हो हो हो, हामीलाई पनि मौका दिनु पऱ्यो नि त। ल बुनु ल ल। ए उता जानुभएको थियो, कस्तो ढिलो भयो नि बुनु है।
अहिले ठिक छ।
त्यो एकजना दिदीले पर्खिनु भनेर उता पर्खाएको पर्खाइ गरेर ढिलो भयो क्या।
कति हो?
10 युरो।
हजुर, thank you.
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला। सन्चो छौ नि। 4 तिया 12 युरो। ल धन्यवाद, अलिकति ढिलो भयो, गुनासो नमान ल। सन्चै हुनुहुन्छ दिदी?
11 युरो।
ले लिनु।
तपाईँ दिनु न 11 युरोको साला तपाईँले नै मगायो साला।
11 युरो।
11।
लगायत है अब आजको सन्डे पनि एकदम समाप्त भयो है। अनि के भन्छ सोचेभन्दा धेरै बिजी भएँ म है। अनि लास्ट सन्डे भनेर अलिकति कम कम बनाएको थिएँ, अब किनभने होटल होइन नि त, यसो हामीले चाहिँ कति अर्डर आउँछ त्यो हिसाबले के भन्छ सामानहरू ल्याएर बनाएको हुन्छु। अनि सो आज अलि यो चाहिँ लास्ट सन्डे भनेर चाहिँ अलिकति कम कम थियो, तर एकदम अझै धेरै दिदीबहिनीहरूले धेरै के भन्छ अर्डर गरिराख्नु भएको थियो, फोन गरिराख्नु भएको थियो है। त्यसको लागि सरी, सबै सकिएको थियो, त्यही भएर के भन्छ तपाईँहरूलाई पुगेन। सो तपाईँहरूले आइन्दा दिनहरूमा, आउँदो दिनहरूमा चाहिँ अलिकति चाँडै नै शनिबारै अर्डर गर्न होला भन्न चाहन्छु सबैजनालाई। अनि सो है आज सबैजना जतिजनाले नेपाली फुडी हेभनलाई साथ सपोर्ट गरेर माया गरेर अर्डर गरेर खानाहरू खाइदिनु भयो, सबैजनालाई thank you so much भन्दै अब मैले भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ होइन। अब धेरै रात पनि बितिसक्यो, त्यसले गर्दाखेरि अब त्यही हो है। अनि के भन्छ फेरि पनि आउनेछु म नेक्स्ट सन्डे। अनि सबैजना दिदीबहिनीहरूलाई once again thank you so much सबैजनालाई हृदयदेखि नै। अनि जतिजनाले आज ढिलो कल गर्नुभयो सबैहरूलाई चाहिँ जानकारी है, आउँदै दिनहरूमा, आउने सन्डेहरूमा सबैजनाले शनिबारै अर्डर गरिदिनु होला है। त्यो हिसाबले चाहिँ रातिसम्म भए पनि, आधा रातसम्म भए पनि म बरु पुऱ्याइदिन्छु होइन। त्यसले गर्दाखेरि चाँडै नै शनिबारसम्मै कल गर्नु होला भन्न चाहन्छु है। अनि सो मेरो भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई है, कमेन्ट पनि गर्नुहोला अनि सेयर पनि गर्नुहोला। अनि सक्दो के भन्छ नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिन होला भन्न चाहन्छु सबैजनालाई। अनि सो जाँदा जाँदै के भन्न चाहन्छु भने के भन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। फेरि पनि म आउनेछु नेक्स्ट सन्डे मिठो मिठो खानाको साथमा। अनि एउटा सानो प्रयास है, प्रयास गरिरहेको छु, सानो भ्लग पनि म लिएर आउने गर्दछु। अब आशा गर्दछु सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ म पनि बिदा लिन चाहन्छु। हस्त बाई बाई, धन्यवाद सबैजनालाई। अनि love you all guys, see you soon Sunday. Done.